सुरु गर्छौँ। अब यहाँहरूले यो क्वेसन प्राप्त गरिसक्नु भएको छ र अब उत्तर पनि अब लेखिसक्नु भएको छ हैन। अनि त्यो उत्तर चाहिँ एउटा उत्तरको ढाँचा मैले यहाँ प्रस्तुत गरेको छु। यहाँहरूमा यो उत्तरको एउटा ढाँचालाई प्रस्तुत गरेको छु। यहाँहरूले यहाँभन्दा पनि अब राम्रो तरिकाले उत्तर लेख्न सक्नुहुन्छ, तर यो एउटा अब नमुना मैले यहाँहरूलाई राखेँ। अनि अर्को कुरा यहाँहरूले अब भाषा शैली मिलाएर फरक तरिकाले उत्तर लेख्न सक्नुहुन्छ हैन। अब उत्कृष्ट भाषा शैलीको चयन गर्दै गर्दै प्रभावकारी उत्तर लेख्नुपर्ने हुन्छ तोकिएको समयभित्र। त्यो अनुसार आफूले यहाँहरूलाई यहाँ तयारी अवस्थामा राख्नुपर्ने हुन्छ हैन। अब यहाँ यो क्वेसनको चाहिँ अब सम्भावित उत्तरहरू मैले सुरुवात गरेँ, एकदम ध्यान दिएर यहाँहरूले हेर्नुहोला है त। अब सुरुमा राई जातिको परिचय दिनुहोस् भनेर क्वेसन सोधिएको थियो। यसमा यहाँहरूले राई जातिको अब यो फरक फरक ढङ्गले हामीले यसको राख्न सक्छौँ होइन। मैले यसरी राखेँ, अलि अलि बढी हुनसक्छ, अलिक घटाएर। अब यहाँहरूसँग कति छ नलेज होइन, अब त्यो अनुसार 10-12 वटा बुलेट गत रूपमा यसरी पनि लेख्न सकिन्छ। यो पनि एउटा तरिका हो, यहाँहरूलाई फरकपन पनि होस् भनेर मैले यो राखेँ। जस्तै राई नेपालको प्रमुख आदिवासी जनजातिमध्ये एक हुन् होइन। अब राई जाति विशेष गरी नेपालको पूर्वी पहाडी क्षेत्रमा बसोबास गर्ने किराँत समुदाय अन्तर्गत पर्दछन् भने मैले। अनि उनीहरूको आफ्नै भाषा, संस्कृति, परम्परा, धर्म, जीवनशैली रहेको छ। राई जातिलाई नेपालको बहुजातीय बहुसांस्कृतिक पहिचानको महत्त्वपूर्ण अङ्ग मानिन्छ भने मैले। अनि विषम 2078को जनगणना अनुसार नेपालमा राई जातिको जनसङ्ख्या नेपालको कुल जनसङ्ख्याको 2.2% छ भने यसरी पहिला यो गरेँ। अनि उत्पत्ति र पहिचान हेर्दाखेरि राई जाति चाहिँ किराँत वंश अन्तर्गत पर्दछन्। अनि अब इतिहासकारहरूका अनुसार किराँतहरू नेपालका प्राचीन शासक समेत थिए। अनि राई शब्द राज्य प्रशासनमा प्रयोग हुने पद वा जिम्मेवारीबाट आएको मानिन्छ भने मैले। बसोबास क्षेत्र अब राई पूर्वी पहाडी जिल्लाहरू जस्तै भोजपुर, खोटाङ, सोलुखुम्बु होइन, उदयपुर, सङ्खुवासभा, ओखलढुङ्गा आदि होइन भनेर यसरी छुट्याएर पनि यहाँहरूले राख्न सक्नुहुन्छ भने होइन। अनि अब यो बसोबास क्षेत्र लगायत भनेर राखे पनि हुन्छ। मुख्य यी पूर्वी नेपालमा चाहिँ रहेछ। भाषा हेर्नुभयो भने राई समुदायभित्र धेरै उपसमूहहरू छन् र प्रत्येकको आफ्नै भाषा र बोलीचाली पाइन्छ। प्रमुख भाषाहरू चाहिँ यो बान्तवा, चामलिङ, कुलुङ, थुलुङ, याम्फू आदि चाहिँ यी चाहिँ राईका भाषाहरू रहेछन्। अब धर्म संस्कार यसको हेर्नुभयो भने जस्तै अब परम्परागत रूपमा राईहरू किराँत धर्म मान्ने रहेछन्। उनीहरूले प्रकृति पूजा गर्ने परम्परा राख्छन्। साकेला प्रमुख धार्मिक तथा सांस्कृतिक पर्व रहेछ। कुलपूजा, भूमि पूजा तथा पुर्खा पूजा चाहिँ श्रद्धा गर्ने चलन यो जातिमा छ। यसरी राख्न सकियो। अनि अब संस्कृति र परम्परा हेर्ने हो भने राई समुदाय अब सांस्कृतिक रूपमा अत्यन्त समृद्ध मानिन्छ। साकेला नाच प्रसिद्ध छ। परम्परागत वेशभूषा, गीत सङ्गीत र लोक वाद्यहरूको विशेष महत्त्व छ। सामूहिक सहकार्य र सामाजिक एकता उनीहरूको विशेषता हो भनेर अलि बढी हुनसक्छ। यसलाई अलिक घटाएर मैले यो पनि एउटा ढाँचा हुन्छ भनेर राखेँ है। अनि परम्परागत रूपमा पेसा हेर्ने हो भने कृषि र पशुपालन मुख्य पेसा रहेछ। हाल चाहिँ अब शिक्षा, सेना होइन, प्रशासन, राजनीति, व्यापार लगायतका विभिन्न क्षेत्रमा पनि राई समुदायको उल्लेखनीय चाहिँ उपस्थिति रहेको देखिन्छ। अब सामाजिक विशेषता हेर्नु हो भने राई समाजमा सामूहिकता र आपसी सहयोगको भावना बलियो हुन्छ। महिला र पुरुष दुवैलाई तुलनात्मक रूपमा सम्मानजनक स्थान दिइन्छ। अब उनीहरूको समाजमा मौलिक संस्कार, परम्परा र न्याय प्रणाली पनि पाइन्छ भनेर यो ढाँचाले पनि यो अरूभन्दा अब यहाँलाई एउटा मैले फरक बनाएर राखेँ होइन, सधैँ एउटै बुलेट गत किन जाने होइन भनेर, अर्थात् बुलेट पनि राख्न सकियो। यसरी चाहिँ यहाँले राख्दै छोटो निष्कर्ष लेखेर एक एक वाक्यको लेखे पुग्छ 5 नम्बरमा। अब यहाँ मैले 2 वाक्यको राखेँ।
अब होइन अब समयले भ्याउँछ, यहाँको लेखाइको स्पिड छ भनेदेखि अब दुई वाक्य पनि राख्न सकियो। अत राई जाति नेपालको सांस्कृतिक विविधताको महत्त्वपूर्ण समुदाय हो। उनीहरूको मौलिक भाषा, कला, संस्कृति, परम्परा र ऐतिहासिक योगदानले नेपाली समाजलाई समृद्ध बनाएको छ भनेर यसरी यहाँ मैले निष्कर्ष राखेँ। यहाँहरूले आफ्नो शैलीले यसको निष्कर्ष लेख्न सक्नुहुन्छ भने है त। ल, पक्कै पनि यसरी गरे होला तपाईँहरूले। अब दोस्रोमा विपद व्यवस्थापनको महत्त्व बारे संक्षेपमा चर्चा गर्नुहोस् भनेर यो ढाँचामा क्वेसन सोधेको थियो होइन। अब विपद व्यवस्थापनको महत्त्वबारे संक्षेपमा चर्चा गर्नुहोस् भनेर भनेको थियो। यसमा यहाँले विपद व्यवस्थापन भनेको के हो भनेर बुझ्नुपर्छ पहिला, अनि त्यसको चाहिँ संक्षेपमा यहाँहरूले यसको महत्त्व लेख्नुपर्छ। एकै फेरि यहाँहरूले जानुभन्दा पनि पहिला विपद व्यवस्थापनको छोटो परिचय दिएर, यहाँ अलि लामो हुनसक्छ, हुन त यो क्वेसनले मागेको महत्त्व नै हो होइन, विपद व्यवस्थापन केलाई भनिन्छ भनेर त सोधे होइन, तथापि यहाँहरूको अलिकति नलेज होस् भनेर मैले अलिकति बढी राखेँ, नत्र विपद व्यवस्थापन भनेको जम्मा दुई वाक्य जतिमा लेखे हुन्छ, त्योभन्दा बढी यहाँ जानु पर्दैन भने मैले। अब विपद व्यवस्थापन भन्ने बित्तिकै प्राकृतिक वा मानव सृजित विपदबाट हुने जुन क्षति छ नि होइन, प्राकृतिकबाट नै हुनसक्छ, जस्तै मानव सृजित युद्धहरूबाट हुनसक्छ। हो त्यस्तो विपदबाट हुने क्षति न्यूनीकरण गर्नको लागि तयारी गर्ने, उद्धार गर्ने, राहत वितरण गर्ने, अनि भोलि चाहिँ अब पुनर्स्थापना गर्ने, त्यो बिग्रिएका संरचनालाई पुनर्स्थापना पुनर्निर्माण गर्ने सम्मको समग्र होइन चाहिँ प्रक्रिया नै विपद व्यवस्थापन हो भनेर यसरी यहाँहरूले उल्लेख गर्न सक्नुहुन्छ। विपद भन्ने बित्तिकै यसरी होइन, अब प्राकृतिक कारणले पनि सिर्जना हुन सक्ने रहेछ, मानवीय कारणले पनि सिर्जना हुन सक्ने रहेछ। यसरी प्राकृतिक र मानवीय। अब मानव विपद आउनु अघि पूर्व तयारी गर्ने, विपदको समयमा प्रभावकारी प्रतिक्रिया तथा विपद पछिको पुनर्निर्माणलाई चाहिँ अब यसले चाहिँ समेट्छ भन्न बुझ्नु पर्यो। अनि विपद व्यवस्थापनले मानव जीवन, सम्पत्ति हुनसक्छ, वातावरण हुनसक्छ र पूर्वाधारको सुरक्षा गर्न सहयोग पुर्याउने रहेछ। दिगो विकास र सुरक्षित समाज निर्माणका लागि विपद व्यवस्थापन चाहिँ अपरिहार्य मानिने रहेछ भनेर विपद व्यवस्थापन भनेको के हो यसको परिचय दिने। यति दिइसकेपछि अब विपद व्यवस्थापनको महत्त्व यहाँले दिन सक्नुहुन्छ। जस्तै मानव जीवनको सुरक्षा गरी मृत्यु तथा घाइतेको सङ्ख्या घटाउँछ यसले होइन। अब किनभने राम्रोसँग विपद व्यवस्थापन गऱ्यौँ भने अब विपद भन्ने बित्तिकै भैँचालो विपद हो, बाढी पहिरो विपद हो होइन। अब यस्ता विपदहरूले बाट चाहिँ मानव जीवनको सुरक्षा गरी मृत्यु तथा घाइतेको सङ्ख्या घटाउने भयो। अनि आर्थिक तथा भौतिक क्षति पनि न्यून गरी राष्ट्रिय सम्पत्तिको संरक्षण गर्न यसले मद्दत पुर्याउने भयो। अब विपदप्रति अब विपद व्यवस्थापन गर्दाखेरि पूर्व तयारी गर्न, सचेतना अभिवृद्धि गर्न नै मद्दत पुग्ने भयो। अनि उद्धार गर्न, राहत गर्न, पुनर्स्थापना गर्न, उनीहरूलाई लगेर निश्चित स्थानमा राख्न होइन, अब पुनः त्यस्ता क्रियाकलापलाई व्यवस्थित र प्रभावकारी बनाउन पनि यसले सहयोग पुर्यायो। अनि वातावरणीय सन्तुलन तथा प्राकृतिक स्रोतको संरक्षणमा पनि सहयोग पुर्यायो। अब समुदायको सहनशीलता होइन, अब केही समस्या पर्दाखेरि सहनु पनि पर्यो नि त, सहनशीलता र आत्मविश्वास चाहिँ वृद्धि गर्न पनि यसले सहयोग पुर्याउने भयो। अनि विकास निर्माणको कार्यलाई विपद प्रतिरोधी बनाउन पनि व्यवस्थापनले सहयोग पुर्यायो, ताकि अब विपद आउँदाखेरि त्यो विपद सहजै टर्न सकोस्, त्यस्तो बनाउन पनि सहयोग पुर्यायो। स्वास्थ्य, खाद्य, पानी तथा आधारभूत सेवाको निरन्तरता सुनिश्चित गर्न पनि मद्दत पुर्यायो। राज्य, समुदाय र निजी क्षेत्रबीच समन्वय तथा सहकार्य मजबुत बनाउन पनि यसले सहयोग पुर्यायो। दिगो विकास, सुशासन र सुरक्षित भविष्य निर्माणको आधार पनि तयार गर्ने भयो यसले। यी चाहिँ यसका महत्त्व रहेछन् भनेर सर र यो महत्त्वहरूलाई यो 5 नम्बरको सोधेको छ। छोटो विपद व्यवस्थापनको परिचय लेखेर 8-10 वटा यसका महत्त्व बुलेट गर्दै यसरी लेख्न सकिन्छ। यति लेखेर छोटो निष्कर्ष लेखेर टुङ्ग्याउन सकिन्छ। जस्तै विपद व्यवस्थापन केवल सङ्कट समाधानको उपाय होइन, सुरक्षित सक्षम र दिगो समाज निर्माण गर्ने दूरदर्शी आधार हो भने मैले यहाँहरूले आफ्नो हिसाबले यसलाई सृजनात्मक ढङ्गबाट चाहिँ यसको निष्कर्ष लेख्न सक्नुहुन्छ है त। अब तेस्रोमा सन्तुलित भोजन भनेको के हो, यसले मानिसको शारीरिक मानसिक विकासमा कस्तो चाहिँ प्रभाव पार्दछ भनेर यहाँ क्वेसन सोधेको थियो। अब सन्तुलित भोजन भन्ने बित्तिकै यहाँले के कुरा बुझ्नु पर्यो, यसरी मानिस शरीरलाई विभिन्न तत्त्वहरू, खाद्य पोषक तत्त्वहरूको आवश्यकता पर्दछ, जस्तै कार्बोहाइड्रेट, प्रोटिन, चिल्लो पदार्थ, भिटामिन, खनिज, होइन पानी, रेसा चाहिँ यिनीहरूको आवश्यकता पर्दछ। यी विभिन्न चाहिँ पोषक तत्त्वहरूलाई चाहिँ उचित मात्रा र अनुपातमा समावेश भएको जुन भोजन छ त्यसलाई हामीले सन्तुलित भोजन भन्छौँ। यी सबै पोषक तत्त्वहरू चाहिँ उचित मात्रा र अनुपातमा चाहिँ अब समावेश भएको छ भने त्यस्तो भोजनलाई हामीले सन्तुलित भोजनको रूपमा बुझ्छौँ। अब यस्तो भोजनले शरीरलाई ऊर्जा प्रदान गर्नुका साथै वृद्धि, विकास, रोग प्रतिरोध तथा शरीरका विभिन्न कार्यहरूलाई नियमित रूपमा सञ्चालन गर्न चाहिँ मद्दत पुर्याउँदछ भनेर सन्तुलित भोजनको परिचय यहाँहरूले दिनुपर्ने हुन्छ होइन। अब यो सन्तुलित भनेको यी सबै कुराहरू समेटिएको, सबै पोषणहरू चाहिँ उचित अनुपातमा चाहिँ समेटिएको छ भने त्यसलाई विपद व्यवस्था के अरे सन्तुलित भोजनको रूपमा बुझ्छौँ। अब यसले के प्रभाव पार्छ त, जस्तै शारीरिक विकासमा कस्तो प्रभाव पार्छ, मानसिक विकासमा, यो छुट्याएर लेखे पनि हुन्छ। शारीरिक विकासमा हेर्नुभयो भने शरीरको वृद्धि गर्नलाई चाहियो, विकासमा यसले सहयोग पुर्याउने भयो, हड्डी, मांसपेशी, दाँतलाई यसले बलियो बनाउने भयो, रोग प्रतिरोधात्मक क्षमता जुन छ नि त्यसलाई वृद्धि गरी रोगबाट बचाउने भयो, शरीरलाई आवश्यक ऊर्जा प्रदान गर्ने काम गर्ने क्षमता बढाउने भयो, कुपोषण, कमजोरी होइन विभिन्न पोषण सम्बन्धी रोगबाट जोगाउने भयो, शरीरको तौल चाहिँ सन्तुलित राख्न पनि सहयोग पुर्यायो, घाउचोट निको छिट्टो निको पार्न पनि यसले मद्दत पुर्याउने काम गर्यो भनेर यसरी शारीरिक विकासको बारेमा उल्लेख गर्न सक्नुहुन्छ। मानसिक भनेर यसरी छुट्याएर लेखे नि हुन्छ। अब मानसिक विकास यसले गर्नमा होइन अब सन्तुलित भोजनले कस्तो प्रभाव पार्छ भन्दाखेरि मस्तिष्कको विकास तथा स्मरण शक्ति यसले बढाउँछ, एकाग्रता होइन अब मान्छेको माइन्ड एकदम डाइभर्ट भइरहेको हुन्छ नि त, यसले एकाग्रता, सोच्ने क्षमता र सिकाइमा सुधार ल्याउँछ, मानसिक तनाव तथा चिडचिडियापन हुन्छ नि, बेचैन गर्ने, कता मन डुलाउने धेरै हो, त्यसलाई कम गर्न सहयोग गर्छ। अनि सकारात्मक सोच र भावनात्मक सन्तुलन यसले कायम, बालबालिकाको बौद्धिक विकासमा यसले महत्त्वपूर्ण भूमिका खेल्छ, आत्मविश्वास बढाइदिन्छ, कार्यक्षमता, काम गर्ने क्षमता वृद्धि गर्न यसले सहयोग पुर्याउँछ भनेर यसका चार पाँचवटा अलि बढी बुलेट भयो भने यसलाई अलिक कम गर्न सकियो, त्यो हिसाबले यहाँहरूले लेख्न सक्नुहुन्छ। यसको यति भन्दा छोटो निष्कर्ष लेखेर होइन अब सन्तुलित भोजन स्वस्थ, सक्षम र बुद्धिमान नागरिक निर्माणको आधार हो। त्यसैले शारीरिक तथा मानसिक विकासका लागि प्रत्येक व्यक्तिले सन्तुलित भोजनलाई दैनिक जीवनको अनिवार्य भाग बनाउनु पर्छ भने मैले यहाँले आफ्नो शैलीले यसलाई निष्कर्ष लेख्दै लेख्दै टुङ्ग्याउन सक्नुहुन्छ है त। यहाँको यो अहिले म भन्छु, यो पिडिएफहरूको पनि यहाँले उ गर्नुहुन्छ, यो प्राप्त गर्नुहुन्छ है। यो म अब कोशी प्रदेशको जुन दोस्रो आवधिक योजना छ त्यसको सोच र उद्देश्यहरू उल्लेख गर्नुहोस् भनेर सोधेको छ। अब यो यसका यो सिधै लेख्दै हुन्छ यसमा होइन। अब यहाँहरूले यो सोच र उद्देश्यहरू हेर्नुभयो भने जस्तै कोशी प्रदेशले अब स्वच्छ, सुखी र समुन्नत प्रदेशको दीर्घकालीन सोच होइन। अब कोशी प्रदेशको दोस्रो आवधिक योजनाले है, प्रदेशको दोस्रो आवधिक योजनाले, दोस्रो आवधिक योजनाले हेर्नु त, अब स्वच्छ, सुखी र समुन्नत प्रदेशको दीर्घकालीन सोच एवं सुशासित, खुसी, आर्थिक रूपले गतिशील र समुन्नत प्रदेश होइन, प्रदेशको चाहिँ सोच राखेको रहेछ भनेर यो एक नम्बर सोधेको छ, त्यति मात्र लेख्दै हुन्छ। अरू के राखेको छ दीर्घकालीन सोच, के राखेको छ सोच, यति लेख्यो भने यहाँहरूलाई अब एक नम्बर क्वेसन भएको हुनाले केही भएन। अब उद्देश्यहरू के के रहेछन् भन्दाखेरि त्यही आवधिक योजनामा गएर हेर्नुभयो भने यी उद्देश्यहरू तोकिएका रहेछन्। जस्तै अब कृषि, उद्योग र सेवा क्षेत्रमा लगानीको वातावरण तयार गरी प्रविधि मैत्री उत्पादन तथा उत्पादकत्व वृद्धि मार्फत सम्पन्न नागरिक र समुन्नत प्रदेश निर्माण गर्नु एउटा उद्देश्य रहेछ। अनि शिक्षा, स्वास्थ्य, रोजगारी, सामाजिक सुरक्षा लगायतका सामाजिक विकासका क्षेत्रमा लगानी अभिवृद्धि गरी सामाजिक न्यायसहित नागरिकमा खुसी वृद्धि गर्नु अर्को उद्देश्य, दोस्रो उद्देश्य रहेछ। तेस्रो उद्देश्य भनेको प्रदेशका भौतिक तथा सामाजिक पूर्वाधारको उच्चतम उपयोग गरी समृद्धि हासिल गर्नु रहेछ। चौथो भनेको प्रदेशमा सार्वजनिक, निजी तथा सामुदायिक क्षेत्रको सेवा प्रवाह नागरिक मैत्री बनाई प्रत्येक नागरिकमा शान्ति, सुरक्षा तथा सुशासनको अनुभूति गर्न सक्ने वातावरण तयार गर्नु रहेछ। अतः चाहिँ अब यसको निष्कर्षको रूपमा माथि उल्लेखित सोच तथा चाहिँ उद्देश्यहरू चाहिँ कोशी प्रदेशको दोस्रो आवधिक योजनाले लिएको छ भनेर यति निष्कर्ष लेखेर यहाँहरूले टुङ्ग्याउन सक्नुहुन्छ भनेर मैले यहाँहरूलाई निवेदन गरेँ है। अब 5 नम्बरमा दुर्व्यसन भनेको के हो, यसको कारण र प्रभाव उल्लेख गर्नुहोस् भनेर क्वेसन सोधेको थियो। यहाँहरूलाई थाहा छ दुर्व्यसन भनेको यो स्वास्थ्य, व्यवहार, परिवार र तथा समाजमा नकारात्मक असर पार्ने मानिसका खराब बानी वा गलत लत जुन छ त्यसलाई चाहिँ दुर्व्यसनको रूपमा हामीले बुझ्छौँ होइन। मानिसका त्यस्ता व्यवहार, स्वास्थ्य, व्यवहार, परिवार, जसले चाहिँ परिवार तथा चाहिँ अब समाजमा नकारात्मक असर पार्छ त्यस्ता खराब बानी वा चाहिँ लतलाई चाहिँ हामीले दुर्व्यसनको रूपमा बुझ्छौँ। जस्तै मदिरा सेवन गर्ने, लागु औषधको प्रयोग गर्ने, धुम्रपानको प्रयोग गर्ने, जुवा तास खेल्ने होइन, अब अरू डिजिटल लतहरू, यिनीहरू आदि चाहिँ दुर्व्यसनका प्रमुख रूप रहेछन्। अनि दुर्व्यसनले व्यक्तिलाई शारीरिक, मानसिक, आर्थिक तथा सामाजिक रूपले कमजोर बनाउँदो रहेछ र यसले चाहिँ व्यक्तिको चाहिँ व्यक्तित्व विकास, पारिवारिक सम्बन्ध तथा सामाजिक सद्भावमा गम्भीर असर पार्ने भएकाले यसलाई चाहिँ एउटा ठुलो सामाजिक समस्याको रूपमा हामीले बुझ्दा छौँ भनेर छोटो माथि 2 नम्बरको छ, 4वटा जति बुलेट लेखेर यसको परिचय यहाँहरूले दिन सक्नुहुन्छ। अब दुर्व्यसनका कारण के हुन्, के कारणले मान्छे यस्ता कुलतमा फस्छ त भन्दाखेरि जस्तै खराब साथी, सङ्गत तथा गलत वातावरणले गर्दा फस्छ होइन, साथीभाइले को कारणले फस्ने भयो। अनि बेरोजगारी भयो भनेपछि र आर्थिक समस्या भयो भने मान्छेलाई तनाव हुन्छ, त्यसको कारणले नै यस्तोमा फस्छ। अनि पारिवारिक कलह भयो, झगडा भयो, अनि अभिभावकीय व्यवस्था भयो होइन, बुवा आमाले राम्रोसँग वास्ता गर्नु भयो भने छोराछोरीलाई भनेदेखि त्यो अवस्थामा पनि कुलतमा फस्ने भयो। अनि मानसिक तनाव, निराशा, एक्लोपन हुन्छ नि मान्छे हो, त्यसले पनि अब एक्लोपन हुँदाखेरि डिप्रेसनको शिकार हुन्छ, जसको कारणले पनि अब यस्तो दुर्व्यसनमा फस्ने भयो। कतिपयलाई अब आज गाँजा खाइ हेरौँ न, तानी हेरौँ न के होला भनेर मान्छेलाई एउटा कौतूहलता हुन्छ नि, जिज्ञासा हो, त्यो जिज्ञासा, फेसन, अरूलाई देखाउने देखासेखी यस्ता प्रवृत्तिले गर्दा नि फस्ने भयो। अनि अशिक्षा तथा चेतनाको कमीले पनि फस्ने भयो। अनि समाजमा दुर्व्यसनजन्य वस्तुको सहज उपलब्धता होइन, अब यस्ता दुर्व्यसनजन्य अब जुन वस्तु होइन, अब यो सहज रूपमा समाजमा उपलब्ध भयो भने त्यो कारणले पनि फस्ने भयो। अनि प्रभावकारी कानुनी नियन्त्रण तथा निगरानीको कमी भयो भने यो अवस्थामा पनि त्यस्ता व्यक्तिहरू चाहिँ दुर्व्यसनमा फस्ने भए। र चाहिँ यसका प्रभाव यहाँहरूले हेर्नुभयो भने जस्तै स्वास्थ्यमा गम्भीर असर परी विभिन्न रोग लाग्न सक्छ, मानसिक असन्तुलन हुनसक्छ, चिडचिडापन, एकदम चञ्चले हुने, अनि डिप्रेसन बढ्ने यस्ता समस्याहरू हुनसक्छ। अनि परिवारमा झगडा, हिंसा तथा सम्बन्ध बिग्रन सक्छ, आर्थिक अवस्था कमजोर भई गरिबी बढ्न सक्छ, अध्ययन तथा कार्यक्षमतामा गिरावट आउन सक्छ, विभिन्न प्रकारका अपराध, चोरी तथा सामाजिक विकृति बढ्न सक्छ, समाजमा असुरक्षा तथा अशान्ति सिर्जना हुन सक्छ, व्यक्तिको भविष्य, प्रतिष्ठा तथा जीवनशैली नै नष्ट हुने समस्या देखिन सक्छ। यी चाहिँ दुर्व्यसनका प्रभाव रहेछन् भन्नु सब र 7-8वटा बुलेट यसका प्रभाव, 7-8वटा बुलेट चाहिँ यसका कारण यहाँहरूले उल्लेख गर्दै छोटो चाहिँ निष्कर्ष लेख्दै यसलाई टुङ्गाउन सक्नुहुन्छ। अत दुर्व्यसन व्यक्तिको मात्र नभई परिवार, समाज र राष्ट्रकै विकासमा बाधा पुर्याउने गम्भीर सामाजिक समस्या भएकाले यसको नियन्त्रणका लागि शिक्षा, सचेतना र सामाजिक सहकार्य आवश्यक हुन्छ भनेर यसलाई दुई तिन वाक्य भनौँ न, यो एउटा चाहिँ होइन दृष्टिकोणसहित यहाँहरूले एउटा सुझावसहित निष्कर्ष लेखेर टुङ्ग्याउन सक्नुहुन्छ भनेर निवेदन गरेँ है। अब जैविक विविधता भनेको थियो। जैविक विविधताको परिचय दिँदै यसको प्रकार र महत्त्व उल्लेख गर्नुहोस् भनेर क्वेसन अर्को सोधिएको थियो। अब यहाँहरूले यसको बारेमा नै लेख्नुपर्ने हुन्छ होइन। अब जैविक विविधता भनेको के हो एकछिन है। अब पृथ्वीमा भएका, पहिला यसको परिचय दिने। जैव विविधता भन्ने बित्तिकै यस्ता पृथ्वीमा भएका जीवित प्राणी वनस्पति बिचमा रहेको जुन फरकपना छ त्यसलाई हामीले जैविक विविधताको रूपमा बुझ्दा रहेछ होइन। अब वंशाणुगत विविधता, प्रजातीय विविधता र पारिस्थितिक जुन प्रणालीमा रहेको विविधताको समग्र स्वरूप नै जैविक विविधता रहेछ। अनि यहाँहरूले अब जैव विविधताले चाहिँ वातावरण सन्तुलन कायम गर्न मद्दत गर्ने रहेछ होइन। अब धेरै जीवजन्तु भएपछि यसले जीवजन्तु वनस्पतिहरू भइसकेपछि वातावरणलाई चाहिँ सन्तुलन कायम गर्ने काम यसले गर्यो। अनि जैविक विविधतालाई मानवीय आवश्यकताको परिपूर्ति गर्न सहयोग पुर्याएको छ जैविक विविधताले। अनि अन्तर्राष्ट्रिय जैविकता दिवस मे 22 मा जनाइन्छ, मनाइन्छ भनेर छोटो जानकारी दिए पनि दिन पनि सक्यो, लामो छ भने यसलाई छोट्याउन सक्यो। अनि नेपाललाई जैविक विविधतामा विश्वको एक सम्पन्न मुलुकको रूपमा लिइने रहेछ र चाहिँ नेपालमा 118 प्रकारका पारिस्थितिक प्रणाली, 75 प्रकारका वनस्पति वर्ग, 35 प्रकारका वन, 11,971 वनस्पति प्रजाति, 11,861 प्राणी प्रजाति चाहिँ पहिचान भएका रहेछन्। यो कुरा पनि यहाँले उल्लेख गर्न सक्नुहुन्छ। अब जैविक विविधताका प्रकार यहाँलाई सोधेको थियो। अब जैविक विविधताका प्रकारमा वंशाणुगत विविधता भन्ने हुने रहेछ। जस्तै एउटै प्रजातिमा नै अब जिनको कारणले हुने जुन फरकपना छ त्यसलाई वंशाणुगत विविधता भनिन्छ। जस्तै मान्छे पनि फरक हुन्छ नि त होइन, अब जिनको कारणले एउटै हुँदैन, यसलाई चाहिँ अब वंशाणुगत विविधता भन्यो। अब रातो केराउ, सेतो केराउ, केराउ जाति पनि फरक हुन्छ नि, एउटै हुँदैन हो। त्यो चाहिँ अब वंशाणुगत विविधताको उदाहरण हुन् भनेर उल्लेख गर्न सकियो। अर्को प्रजातीय विविधता, एक आपसमा प्रजनन गर्न सक्ने सक्षम जीवहरूलाई हामीले जीवहरूको समूहलाई प्रजाति भन्छौँ। जस्तै मान्छे भयो एउटा प्रजाति होइन, अब गाईको एउटा प्रजाति, भैँसीको एउटा प्रजाति, त्यसलाई हामीले प्रजाति भन्यौँ। अनि जैविक प्राणी र वनस्पतिका प्रजातिमा हुने फरकपनालाई प्रजातीय विविधता भनिने भयो। र प्रजातीय विविधताको दृष्टिले नेपाल विश्वको 25औं स्थानमा र एसियाको 11औं स्थानमा पर्ने रहेछ भनेर त्यो प्रजातीय विविधतालाई पनि यहाँहरूले उल्लेख गर्न सक्नुहुन्छ। र अर्को पारिस्थितिक प्रणालीको विविधता रहेछ। जस्तै पृथ्वीमा रहेका जैविक र अजैविक तत्त्वहरूको अन्तर्सम्बन्धलाई चाहिँ पारिस्थितिक प्रणाली भनिँदो रहेछ। र पारिस्थितिक प्रणालीमा रहेका यस्तो फरकपना जुन छ त्यसलाई हामीले पारिस्थितिक प्रणालीको विविधताको रूपमा बुझ्छौँ भनेर यसरी यी कुराहरूलाई उल्लेख गर्दै प्रकार लेख्न सक्नुहुन्छ। अब जैविक विविधताको महत्त्व के छ, यसले के गर्ने भयो भन्दाखेरि खाद्यान्नको आवश्यकता यसले परिपूर्ति गर्ने भयो होइन। यहीँबाट खाद्यान्न पाउने भयो हामीले, चामल, गहुँ होइन, फरक फरक भयो नि त यो विविधता होइन। अब वनस्पतिमा विविधता हेर्नुभयो भने अब कुनैबाट चामल पायौँ, कुनैबाट गहुँ, कुनै साग सब्जी होइन, अब काहीँ मासु पायौँ, अरू अरू दुध पायौँ होइन, यिनीहरू चाहिँ पाउने भयो। अनि वातावरण सन्तुलन कायम गर्न मद्दत गर्यो, भू संरक्षण गर्न सकियो, पारिस्थितिक प्रणालीलाई सन्तुलन कायम गर्न सहयोग पुग्यो, रोजगारी सिर्जना गर्न सकियो, स्वच्छ र सफा वातावरण कायम गर्न सकियो, अनि पर्यटन व्यवसायलाई पनि प्रवर्धन गर्न सकियो, प्राकृतिक सौन्दर्यता कायम गर्न सकियो, विभिन्न प्राणीहरूको अस्तित्व चाहिँ होइन कायम गर्न सकियो, प्राकृतिक स्रोत साधनको संरक्षण कायम गर्न सकियो र वंशाणुगत सुधार गर्न पनि सकियो हो। अब यो भन्दै छोटो निष्कर्ष लेखेर यसलाई टुङ्ग्याइदिन सक्नुहुन्छ। अत जैविक विविधता पृथ्वीमा जीवजन्तुको सन्तुलन, मानव अस्तित्व तथा दिगो विकासको आधार हो। त्यसैले वर्तमान र भावी पुस्ताको हितका लागि यसको संरक्षण, दिगो उपयोग तथा सम्वर्धन अत्यन्त आवश्यक छ भनेर मैले लेखेँ। यहाँहरूले आफ्नो शैलीले लेख्न सक्नुहुन्छ भने है त। अब समूह ख पनि यसरी 40 अङ्कको थियो। यसमा कार्यालय विन्यासको औचित्यताबारे प्रश्न पार्नुहोस्, अफिस लेआउट भन्छौँ हामीले, कहिले कहिले कार्यालय रूपाङ्कन पनि भन्छौँ यसलाई हो। त्यसको चाहिँ औचित्यता बारे प्रश्न पार्नुहोस्, यो किन चाहियो, यसको महत्त्व, औचित्यता, आवश्यकता लगभग उस्तै उत्तर आउँछ, त्यो सोधेको थियो। अब यसमा पनि सिधै कार्यालय विन्यासको औचित्यता लेख्न नथाले पहिला कार्यालय विन्यासको परिचय लेख्न सकियो। यो अब यसमा कसरी लेखिन्छ भन्दाखेरि के हो त कार्यालय विन्यास भन्दा कार्यालयभित्र फर्निचर होला, उपकरणहरू होला, शाखा होला तथा कर्मचारीहरूको चाहिँ कार्य अनुकूल ढङ्गले गरिने जुन व्यवस्थापन छ त्यसलाई चाहिँ हामीले कार्यालय विन्यास भन्यौँ कहाँ होइन। अब कार्य अनुकूल चाहिँ कर्मचारीको व्यवस्थापन गर्नु पर्ला, फर्निचरको पर्ला, उपकरणको पर्ला, शाखाहरूको पर्ला, त्यसलाई हामीले कार्यालय चाहिँ विन्यासको रूपमा बुझ्यौँ। अब यसले चाहिँ कार्य प्रवाहलाई सरल, व्यवस्थित तथा प्रभावकारी बनाई कार्यालयको उत्पादकत्व र सेवा प्रवाहमा सुधार ल्याउने काम चाहिँ गर्दो रहेछ भनेर यसको परिचय दिँदै दिँदै अब यसको औचित्य के छ भन्दाखेरि अब कार्यालयको कार्य सञ्चालनलाई यसले छिटो, सरल, प्रभावकारी बनाउँछ। कर्मचारी बीचमा समन्वय, सम्पर्क तथा सञ्चार सहज बनाउँछ। समय, श्रम तथा खर्चको बचत गर्न मद्दत गर्छ। कार्यालयको सीमित स्थानको उचित उपयोग सुनिश्चित गर्छ। कर्मचारीको कार्यक्षमता, मनोबल तथा उत्पादकत्व वृद्धि गर्छ। सेवाग्राहीलाई छिटो तथा गुणस्तरीय सेवा प्रदान गर्न सहयोग पुर्याउँदछ। आवश्यक कागजात, उपकरण तथा सामग्रीको पहुँच सहज बनाउँछ। अब कार्यालयमा अनुशासन, सफाई तथा व्यवस्थित वातावरण कायम राख्दछ। गोपनीयता, सुरक्षा तथा निगरानी प्रणालीलाई प्रभावकारी बनाउँदछ। आधुनिक प्रविधि तथा डिजिटल प्रणालीको प्रयोगलाई सहज बनाउँछ भनेर यहाँहरूले यसको औचित्यता लेख्दै छोटो यसको निष्कर्ष लेखेर यसलाई टुङ्ग्याउन सक्नुहुन्छ। अब अत उचित कार्यालय विन्यास प्रभावकारी प्रशासन, गुणस्तरीय सेवा प्रवाह तथा सुशासनको आधारभूत पूर्व शर्त हो भने यहाँले आफ्नो शैलीले लेख्नुहोला। अब फाइलिङका तरिका बारे प्रकाश पार्नुहोस् भनेको छ। पहिला यो फाइलिङको परिचय दिने होइन। अब फाइलिङको परिचय भन्ने बित्तिकै यहाँहरूले के बुझ्नुपर्छ, कार्यालयका महत्त्वपूर्ण कागजातहरूलाई पछि खोजेका बखत तुरुन्त फेला पार्ने गरी मिलाएर राख्ने कार्यलाई फाइलिङ भनिँदैछ। अनि फाइलिङ अभिलेख व्यवस्थापनको एक महत्त्वपूर्ण पक्ष हो भनेर दुई वाक्य जति बढीमा होइन यसको परिचय दिन सकियो। अनि फाइलिङका तरिका हेर्नुभयो भने होइन, अब जस्तै वर्णानुक्रम फाइलिङ हामीले यो तरिकाले राख्न सक्छौँ। जस्तै फाइलहरूलाई चाहिँ वर्णमालाको अक्षर अनुसार क्रमशः मिलाएर फाइलिङ गर्न सक्छौँ। अब यसमा जस्तै देवनागरीमा राख्न सक्छौँ होइन, अब अ आ इ गरेर अङ्ग्रेजीमा एबिसी गरेर यसरी फाइल मिलाएर राख्न सकिन्छ। अनि सङ्ख्यात्मक फाइलिङ पनि राख्न सकिन्छ। जस्तै फाइललाई सङ्ख्या अर्थात् 1 2 3 जनाएर पनि फाइलिङ गर्न सकिन्छ। अब यो फाइलिङ चाहिँ गोप्यताका साथ राख्नुपर्ने बैंक, बिमा कम्पनी, सुरक्षा निकायहरूमा चाहिँ यस किसिमको फाइलिङको चाहिँ प्रयोग गरिन्छ होइन। अब सङ्ख्यात्मक फाइलिङ राख्दा उपयुक्त हुन्छ। अब फाइलहरूको चाहिँ स्थान वा भूगोलको आधारमा मिलाएर पनि राख्न सकिन्छ, जसलाई हामीले भौगोलिक फाइलिङ भन्यौँ। अब यो विधिमा चाहिँ व्यक्तिगत तथा संस्थागत फाइल राख्न सजिलो हुन्छ। अर्को विषयगत फाइलिङ पनि हामीले भन्छौँ चौथोमा, यो तरिकाले पनि राख्न सक्छौँ। जस्तै कार्यालयमा रहेका विभिन्न कागजातहरूलाई विषयको आधारमा वर्गीकरण गरी फाइलिङ गर्ने विधि एवं तरिकालाई चाहिँ विषयगत फाइलिङ भनियो। अनि विषयगत फाइलिङ यो वर्णानुक्रम र सङ्ख्यात्मक दुवै आधारमा राखिन्छ। यो फाइलिङ चाहिँ प्रत्येक कार्यालयको लागि उपयुक्त छ भनेर भनिसकेपछि अब फाइलिङ चाहिँ अब यहाँहरूले छोटो निष्कर्ष लेखेर अथवा फाइलिङ होइन कार्यालयको उद्देश्य र प्रकृति अनुसार फाइलिङको तरिका कार्यालयको प्रकृति र उद्देश्य अनुरूप चयन गर्न सकिन्छ। उद्देश्य अनुरूप चयन गरिन्छ भनेर एक लाइनको एक वाक्य जतिको निष्कर्ष लेखे पनि 5 नम्बरलाई पुग्छ भनेर यहाँहरूलाई निवेदन है त। अब बैठक व्यवस्थापनका चरणहरू उल्लेख गर्नुहोस् भनेको थियो। यसमा पहिला यहाँहरूले के कुरा ख्याल गर्नुपर्छ, पहिला बैठक व्यवस्थापन भन्नाले केलाई बुझिन्छ भनेर छोटो यहाँहरूले परिचय दिने। जस्तै दुई वा सोभन्दा बढी व्यक्तिहरू संलग्न भई कुनै विषयमा गरिने जुन छलफल छ त्यसलाई हामीले बैठकको रूपमा लियौँ। अब बैठकलाई प्रतिफलमुखी र प्रभावकारी बनाउने कार्य नै बैठक व्यवस्थापन हो भनेर बैठक व्यवस्थापनको छोटो परिचय यहाँहरूले दिने। अब बैठक व्यवस्थापन कसरी गर्ने, यसका चरण प्रक्रिया के हो भन्दाखेरि पहिला बैठकको आवश्यकता पहिचान गर्नुपर्छ, अनि बैठकको उद्देश्य तथा लक्ष्य निर्धारण गर्नुपर्छ, बैठकका सरोकार एवं सहभागीहरूको पहिचान गर्नुपर्छ, अनि बैठकको एजेन्डा एवं कार्यसूची निर्माण गर्नुपर्छ, बैठकको चाहिँ निमन्त्रणा, सूचना एवं पत्रचार गर्ने काम गर्नुपर्छ, बैठकको तयारी तथा पूर्वाधार व्यवस्थापन गर्नुपर्छ, बैठकको प्रारम्भ तथा सञ्चालन गर्नुपर्छ, बैठकको उपस्थितिको अभिलेखाङ्कन गर्ने र हाजिरी गर्ने काम गर्नुपर्छ, एजेन्डा तथा विषयवस्तुमा चाहिँ छलफल गर्ने कार्य गर्नुपर्छ, बैठकमा भएको छलफल तथा सहमति एवं रायको टिपोट गर्नुपर्छ, अनि बैठकको निर्णय लेखन र प्रमाणीकरण गर्ने कार्य गर्नुपर्छ, अनि त्यसपछि बैठक समापन गर्नुपर्यो, अनि बैठकको निर्णय अभिलेखीकरण गर्नुपर्यो, अनि बैठकको निर्णय कार्यान्वयनको लागि पत्रचार गर्नुपर्यो, अनि अनुगमन, मूल्याङ्कन र सुधार गर्ने कार्य चाहिँ निरन्तर गर्दै जानु पर्यो। यति चाहिँ बैठक व्यवस्थापनका चक्रहरू अर्थात् चरणहरू उल्लेख गर्दै छोटो निष्कर्ष एक लाइनको, अत बैठक व्यवस्थापनमा माथि उल्लेखित चरणहरूको अवलम्बन गरिनुपर्छ भन्ने मैले आफ्नो स्टाइलले एक लाइन एक वाक्यको चाहिँ निष्कर्ष लेख्दै यसलाई टुङ्ग्याउन सक्नुहुन्छ भन्ने है त। अब सरकारी लेखा प्रणालीका विशेषताहरू उल्लेख गर्नुहोस् भनेको थियो। यसमा छोटो सरकारी लेखा प्रणालीको परिचय दिने, जस्तै सरकारी आर्थिक कारोबारहरू सञ्चालन गर्ने, वर्गीकरण गर्ने, अभिलेखीकरण गर्ने, उपयोग गर्ने, विश्लेषण गर्ने, परीक्षण गर्ने र प्रतिवेदन गर्ने सम्मको कार्यलाई सरकारी लेखा प्रणाली भनिन्छ भनेर मैले परिचय दिएँ। अनि सरकारी आर्थिक कारोबारलाई व्यवस्थित एवं प्रभावकारी रूपमा अभिलेखीकृत गरी पारदर्शी रूपमा उपयोग गर्ने सम्मको समग्र गतिविधिहरू नै सरकारी लेखा प्रणाली हुन् भनेर यसलाई छोटो मैले परिचय दिएँ। अब नेपालमा सरकारी लेखा प्रणालीका विशेषता हेर्नु हो भने अब सरकारी कार्यालयमा राखिने लेखा प्रणाली हो यो। प्रचलित ऐन नियममा लेखा राखिन्छ अनि नगदमा आधारित लेखा प्रणाली हो यो। अनि केन्द्रीय र कार्य सञ्चालन स्तरको लेखाका व्यवस्था गरेको छ, जस्तै केन्द्रीय निकायहरूको लागि केन्द्रीय लेखाको र कार्य सञ्चालन स्तरको कार्यालयहरूको लागि चाहिँ कार्यालय सञ्चालन स्तरको लेखाको व्यवस्था गरेको छ। महालेखा परीक्षकद्वारा स्वीकृत फारमको चाहिँ अभ्यास गरिएको छ। पूर्ण रूपमा बजेटमा आधारित छ। सरकारी आर्थिक स्थितिको बारेमा जानकारी दिने चाहिँ कार्यले गर्छ। एकरूपता हुन्छ यो। अनि तोकिए बमोजिम आन्तरिक र अन्तिम लेखा परीक्षण गराइन्छ। एकल खाता कोष प्रणालीको चाहिँ अवलम्बन गर्ने गरिन्छ। यो चाहिँ नेपालमा सरकारी लेखा प्रणालीका विशेषताहरू छन् भनेर यसका विशेषताहरू उल्लेख गर्दै एक लाइन जतिमा यहाँहरूले अत चाहिँ अब सरकारी लेखा प्रणाली चाहिँ सरकारी कार्यालयहरूमा लेखा राख्दा अपनाउने विधि, पद्धति र प्रक्रियाको समग्र स्वरूप हो भनेर छोटो यहाँहरूले निष्कर्ष लेखेर यसलाई टुङ्ग्याउन सक्नुहुन्छ है त। अब राज्यका नीति निर्देशक सिद्धान्त भने के हो, यसको महत्त्व के छ, अनि मौलिक हक र राज्यका नीति निर्देशक सिद्धान्त बिचमा के भिन्नता छ भनेर यसरी कहिले कहिले क्वेसन सोध्न सक्छ। अब यहाँले के कुरा ख्याल गर्नु भन्दाखेरि अब जनहित र जनकल्याणका लागि मुलुकको संविधानमै किटान गरिएका राज्य सञ्चालनका आधारभूत मान्यताहरूको सङ्गालोलाई हामीले राज्यका निर्देशक सिद्धान्त र नीतिहरू भन्दा रहेछौँ। यसले राज्यको समग्र नीतिहरूलाई मार्गदर्शन गर्दो रहेछ अनि राज्यको निर्देशक सिद्धान्त र नीतिहरूलाई अदालतबाट लागू गराउन सकिँदैछ। अब यिनलाई चाहिँ राज्यको उपलब्ध स्रोत र साधनको आधारमा क्रमशः कार्यान्वयन गर्ने काम गरिँदैछ र वर्तमान नेपालको संविधानको धारा 50मा राज्यका निर्देशक सिद्धान्त र धारा 51मा राज्यका नीतिको बारेमा उल्लेख गरिएको रहेछ र यसको महत्त्वलाई चाहिँ अब देखाए बमोजिम उल्लेख गर्न सकिन्छ भनेर तल यहाँहरूलाई यसको महत्त्व दिएको छ। जस्तै यसको महत्त्व के हो भनेर भन्दाखेरि जस्तै राज्यको उद्देश्य हासिल गरियो, लोक कल्याणकारी राज्यको स्थापना गर्न सकियो, कानुनी राज्यको स्थापना गर्न सकियो, राष्ट्रिय नीतिमा एकरूपता कायम गर्न सकियो यहीँ हेरेर होइन। अब मौलिक हक र मानव अधिकारलाई मूर्तता प्रदान गर्न सकियो, जनताको राज्यप्रति अपनत्व कायम गर्न सकियो, अनि पिछडिएका वर्ग, क्षेत्र, लिङ्गका चाहिँ व्यक्तिको चाहिँ उत्थान गर्न सकियो। यी चाहिँ यसका महत्त्व रहेछन्। अनि मौलिक हक र राज्यका नीति निर्देशक सिद्धान्त बिचमा के कस्ता भिन्नता छन् भन्दाखेरि जस्तै मौलिक हक भनेको चाहिँ संविधानमै सुनिश्चित गरेका हुन्छ, यदि कसैले उल्लङ्घन गरेको खण्डमा त्यसको उपचारको व्यवस्था पनि संविधानमै गरेका हुन्छ। त्यही भएर यो चाहिँ अब संविधानले एउटा प्रत्याभूति गरेको, सुनिश्चित गरेको अधिकार हो। तर राज्यका निर्देशक सिद्धान्त नीति भनेको यो चाहिँ यसको कार्यान्वयन नभएमा अदालतमा प्रश्न उठाउन सकिँदैन। त्यही भएर संविधानमा यो उल्लेखित मात्रै हो, यो सुनिश्चित होइन, यो लागू नहुन पनि सक्छ। अनि मौलिक हकमा यसमा कानुनी मूल्य हुन्छ होइन, यो लागू गर्नै पर्छ। लागू गर्न नसकेमा अदालतमा चाहिँ लागू नभएमा कसैले उल्लङ्घन गरेमा अदालतमा गएर मुद्दा दायर गर्न सकिन्छ, यसमा कानुनी मूल्य हुन्छ। अब राज्यको निर्देशक सिद्धान्त तथा नीतिमा एउटा नैतिक मूल्य मात्रै हुन्छ। अब अर्को कुरा तत्काल उपचारको व्यवस्था हुन्छ मौलिक हकमा उल्लङ्घन भएमा। अब राज्य यो तत्काल लागू पनि गरिन्छ। अनि राज्यको निर्देशक सिद्धान्त भनेको यो भविष्यदर्शी हुन्छ, बिस्तारै लागू गरिने हो, तत्काल लागू गरिने चाहिँ तत्काल लागू हुने व्यवस्था हुने रहेछ। अनि अर्को तत्काल लागू गर्न सकिन्छ है, तत्काल लागू हुने व्यवस्था हुन्छ। अनि कार्यान्वयनको लागि नागरिकले अदालतमा मुद्दा दायर गर्न सक्छ मौलिक हकमा, यदि कार्यान्वयन भएन भने राज्यको नीति निर्देशक सिद्धान्तमा त्यो गर्न सकिँदैन। अनि मौलिक हकमा राज्यले हस्तक्षेप गर्न सक्दैन, मौलिक हकहरू जस्ताको तस्तै कार्यान्वयन गर्नुपर्छ, राज्यले हस्तक्षेप गर्न सक्दैन। राज्यका निर्देशक सिद्धान्त तथा नीतिमा चाहिँ राज्यले अब आफ्नो हिसाबले सृजनात्मक ढङ्गले कार्यान्वयन गर्दै जान सक्छ, नियन्त्रणकारी भूमिका हुन्छ उसको। अब मौलिक हक अन्तर्राष्ट्रिय मापदण्डमा आधारित हुन्छ होइन, यो भनेको अन्तर्राष्ट्रिय मानव अधिकारका मूल्य मान्यतामा आधारित हुन्छ, जबकि राज्यका निर्देशक सिद्धान्त नीति भनेको यो राज्यको सामाजिक, आर्थिक, राजनैतिक परिवेशमा आधारित हुन्छ भनेर यहाँले उल्लेख गर्नुपर्छ। अनि यो मौलिक हक राज्यको वास्तविकता रहेछ, राज्यका निर्देशक सिद्धान्त तथा नीति भनेको राज्यका केवल उद्देश्य मात्र रहेछन् भनेर लेख्दै लेख्दै छोटो निष्कर्ष लेखेर अझ अत राज्यका निर्देशक सिद्धान्त र नीतिले मुलुक र जनताको हित र समृद्धिको लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने हुँदा जुनसुकै मुलुकमा यसको महत्त्व रहेको हुन्छ भनेर छोटो निष्कर्ष लेखेर यसलाई टुङ्ग्याउन सक्नुहुन्छ है त। अब सार्वजनिक सेवाका विशेषता उल्लेख गर्दै नेपालमा यस सम्बन्धमा देखिएका समस्याहरू बारेमा चर्चा गर्नुहोस् भनेर 5+5 को यस्तो क्वेसन सोधेको थियो। यसमा पहिला सार्वजनिक सेवाको परिचय दिनुपर्छ होइन। अब सार्वजनिक सेवा भनेको राज्यद्वारा नागरिकलाई प्रदान गरिने प्रशासनिक, विकासात्मक तथा कल्याणकारी सेवाहरूको समष्टि हो भने मैले। अब यसले राज्य र नागरिक बीचको सम्बन्धलाई प्रभावकारी, उत्तरदायी र विश्वासयोग्य बनाउने कार्य गर्दछ भने छोटो यसको परिचय दिने। अब यसको विशेषता हेर्नु हो भने यो जनमुखी सेवा रहेछ। सार्वजनिक सेवा नागरिकको आवश्यकता र हितलाई केन्द्रमा राखेर प्रदान गरिन्छ। अनि अर्को नाफारहित उद्देश्य हुने रहेछ। यसको मुख्य उद्देश्य नाफा कमाउनु नभई जनकल्याण गर्नु रहेछ। अनि अर्को चाहिँ सार्वजनिक निकायहरू कानुन, संविधान तथा जनताप्रति उत्तरदायी हुने रहेछन्। अनि निरन्तरता रहेछ यसमा होइन। अब सरकार परिवर्तन भए पनि सार्वजनिक सेवा चाहिँ निरन्तर सञ्चालनमा रहने रहेछ। अर्को समान पहुँच रहेछ यसको उद्देश्य। सबै नागरिक, यसको विशेषता सबै नागरिकलाई भेदभाव बिना सेवा प्रदान गर्ने लक्ष्य राखिने रहेछ। अर्को यसको मुख्य विशेषतामा कानुनमा आधारित रहेछ यो होइन। अब सार्वजनिक सेवा कानुनी प्रक्रिया र नियमअनुसार चाहिँ सञ्चालन गरिने रहेछ। अर्को एउटा यसको विशेषतामा पारदर्शिता रहेछ। निर्णय र सेवा प्रवाहमा खुलापन तथा जानकारीको उपलब्धता आवश्यक हुने रहेछ। अर्को यसको विशेषता निष्पक्षता रहेछ। जात, वर्ग, धर्म, लिङ्ग वा क्षेत्रको आधारमा विभेद नगरी सेवा दिइने रहेछ। अर्को यसको विशेषता भनेको सङ्गठित संरचना रहेछ, जस्तै मन्त्रालय, विभाग, कार्यालय, स्थानीय तह मार्फत चाहिँ व्यवस्थित रूपमा सञ्चालन गरिने रहेछ। अर्को यसको विशेषता भनेको लोक कल्याणकारी प्रवृत्ति रहेछ। यसको शिक्षा, स्वास्थ्य, सुरक्षा, खानेपानी, यातायात आदि आधारभूत सेवा सुनिश्चित गर्न चाहिँ यो केन्द्रित हुने रहेछ भनेर लेख्दै लेख्दै अब नेपालमा चाहिँ सार्वजनिक सेवा सम्बन्धी देखिएका समस्याहरू के के हुन सक्छन् भन्दा जस्तै ढिला सुस्ती र झन्झटिलो प्रक्रिया छ होइन, सेवाग्राहीले समयमै सेवा प्राप्त गर्न कठिनाइ भोग्नु परेको छ। भ्रष्टाचार र घुसखोरी हेर्नु भने धेरै देखिन्छ होइन, सेवा प्राप्तिको क्रममा अनियमितता, आर्थिक लेनदेनको समस्या देखिन्छ। राजनीतिक हस्तक्षेप त्यत्तिकै छ, जस्तै कर्मचारी प्रशासनमा अत्याधिक राजनैतिक प्रभाव पर्ने गरेको छ। जनशक्तिको अभाव छ, दक्ष र तालिम प्राप्त कर्मचारीको कमी छ। प्रविधिको अपर्याप्त प्रयोग छ, जस्तै डिजिटल सेवा अझै सीमित छ, डिजिटल सेवालाई विस्तार गर्न सकेका छैन। दुर्गम क्षेत्रमा सेवा पहुँच कमजोर छ होइन, ग्रामीण तथा हिमाली क्षेत्रमा सेवा प्रभावकारी रूपमा पुग्न सकेको छैन। उत्तरदायित्वको अझै कमी छ, कर्मचारीमा जिम्मेवारी बोध र सेवामुखी भावना अझै कमजोर देख्नुहुन्छ। समन्वय छैन, विभिन्न निकायहरू बिचमा समन्वय नहुँदाखेरि सेवा प्रवाह पनि प्रभावित छ। स्रोत साधनको कमी छ, बजेट छैन, उपकरणको कमी छ होइन, प्राविधिक उपकरणको भौतिक पूर्वाधार छैनन्। अनि गुनासो व्यवस्थापन पनि कमजोर छ, जस्तै नागरिकका समस्या हुन सक्छन्, सुझावहरू हुन सक्छन् होइन, अब तिनीहरूलाई प्रभावकारी रूपमा सम्बोधन गर्ने प्रणाली छैन। यी चाहिँ समस्याहरू रहेछन्। अत यहाँहरूले सार्वजनिक सेवा आधुनिक राज्यको मेरुदण्ड हो, जसले नागरिकको जीवनस्तर सुधार गर्नुका साथै सुशासन र विकासलाई सुदृढ बनाउँदछ। नेपालमा सार्वजनिक सेवामा रहेका ढिलासुस्ती, भ्रष्टाचार र व्यवस्थापकीय कमजोरी हटाई प्रविधि मैत्री, पारदर्शी तथा जनउत्तरदायी सेवा प्रणाली विकास गर्न सके मात्र प्रभावकारी सार्वजनिक प्रशासन लक्ष्य हासिल गर्न सकिन्छ भनेर निष्कर्ष लेख्दै लेख्दै यसलाई टुङ्ग्याउन सक्नुहुन्छ भन्ने है त। अब मोटामोटी यहाँहरूले यो बुझिहाल्नुभयो, यही फर्मेटमा यहाँले लेख्दा राम्रो हुन्छ। अब म्याथका यो चारवटा क्वेसनहरू थिए। अब यसको म यहाँलाई यो सोलुसन यसो गर्नु होला। यहाँ अहिले मैले यहाँ सोलुसन छैन होइन, यो सोलुसन मैले गरेको छैन। अब यहाँहरूले यो सोलुसन मात्र यसो गर्नु होला, त्यो यहाँ मेरो फेसबुक पेजबाट पनि म राखिदिन्छु, अब चैतन्यको त्यो ग्रुपमा पनि हुन्छ, हेर्नु होला है। अब त्यो फेसबुक पेज चैतन्य ग्रुप दुइटैमा यहाँहरूले यो प्राप्त गर्नुहुन्छ, पिडिएफ पनि प्राप्त गर्नुहुन्छ। यहाँहरूको ग्रुप छ त्यो कुन चैतन्यको, त्यहाँ यसो कन्ट्याक्ट गर्नुहोस्, त्यो पनि म राखिदिउँ ल, भइहाल्यो है त। ल अब यति नै मोटामोटी मैले यहाँहरूलाई भने, त्यस्तो केही जिज्ञासा छ भने राखौँ, छैन भने अब बुझिहाल्नु। मेरो त्यही कृष्णप्रसाद दाहाल भनेर हेर्नु होला, नेपाली र अङ्ग्रेजीमा त्यही चस्मा लागेको छ, देखिहाल्नुहुन्छ। हस्, मादल बजार। ल अब त्यसमा नै आउँछ, उताबाट नै हेर्नु होला। हस् ल, अब यति भन्दै म आजको सेसनबाट बिदा भएँ। सबैजनालाई नमस्कार भन्दै